हाई दर्शकवृन्द, आज हामी यो पत्रकारहरूको पिकनिकको लागि जाँदैछौँ। हामी धल्ला जाँदैछौँ, धल्ला सुनखानी क्षेत्रमा। सुनखानी क्षेत्रमा कस्तो छ, त्यहाँ चाहिँ चाइनिजहरूले सुन उत्खननको लागि के गरेका थिए होइन, त्यो कुराहरू चाहिँ तपाईँहरूलाई लाग्न सक्छ। जाजरकोटको, रुकुम पश्चिमको र सल्यानको सिमाना भएको ठाउँमा चाहिँ सुनखानी छ भन्ने एउटा चाहिँ हल्ला थियो। त्यसपछि के भइराखेको छ त्यहाँको बारेमा हामी थप अपडेट गर्नेछौँ। म जाँदैछु, साथीहरू अगाडि गइसक्नु भएको छ, कोही आउँदै हुनुहुन्छ पछाडि। अनि त्यहाँ पुगेपछि त्यहाँको बारेमा तपाईँहरूलाई जानकारी गराउँछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला भन्दै, अलि बाटो पनि अप्ठ्यारो छ, एकछिनपछि फेरि आउँछु। यो युरी जाने बाटोको चाहिँ तलपट्टि आइयो। यहाँबाट चाहिँ यो युरी भेलाले सडकको चाहिँ जिरो पोइन्ट हो। यहाँबाट माथितिर बाटो हो भने यो चाहिँ जाजरकोट डोल्पा सडक खण्डको चाहिँ मिड पोइन्टमा छु म। जाजरकोट डोल्पा सडक खण्डको चाहिँ युरी क्षेत्र। यहाँ अगाडि युरीको स्कुल छ। कालीगाउँ 3 किलोमिटर भनेर लेखा रहेछ। यसलाई युरी भन्छ, युरी चाहिँ विद्यालय क्षेत्र। पिच सडक छ डोल्पा जानको लागि, सरर पारेर जान सकिन्छ। यहाँबाट युटर्न छ। प्रायःजसो स्थानीयहरू चाहिँ दाउराले खलङ्गा लगेर चाहिँ आय आर्जन गर्ने चलन पनि छ। दाउरा लगिरहेको दृश्य हामी देख्न सक्छौँ। ओहो, सानी नानी पनि दाउरा बोकेर कतिखेर आउनुभयो दाउरा लिन? ए, गयो। यो चाहिँ डोल्पा जाने बाटो हो। म गाडी सरेर त्यो रमाइलो ठाउँ छ यहाँ, एकदमै प्राकृतिक रूपमा भन्यो भने त धेरै रमाइलो ठाउँ हो। यो पारी चाहिँ बोरा गाउँ, मुलपानी क्षेत्र। मालिका ब्यारेक हो। सँग भेट भयो यहाँ युरी भन्ने ठाउँमा। ठ्याक्कै अगाडि आएर बाटो हेर्नु भएको रहेछ।
बाटो यताबाट यार म त।
ए, त्यही त को घुम्ती चोक हो युरी, गजब देखिन्छ यहाँबाट। चाहिँ हामी सुनखानीतिर लाग्यौँ। यो धल्लाको साँडे गुफा एकदम चर्चित छ। यो बाटो चाहिँ धल्ला जाने बाटो हो। धल्ला पुग्यौँ, धल्ला। यो धल्लाको एकदम रमाइलो सुन्दर दृश्य छ। वासुदेवजी र म छौँ। धल्ला चाहिँ कस्तो राम्रो देख्यो। धल्ला पुग्यो, धल्ला। ओहो, मन्दिर बुवार आउने। ल, हाम्रो टोली चाहिँ यहाँ पुगिसकेछ।
कम्तीमा पनि तल्लो गएर भेरीमा एक दुईपल्ट खल्का चढाल्ने हो, मार्ने हो।
ल्याएको डोजर हो अरे, एकदम गजब ठाउँमा छ।
तल गइजानुपर्छ।
ल, हाम्रो टोली चाहिँ एकदम रमाइलो गरिरहेछ। ल सबैलाई
यसरी
ओहो, नमस्ते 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 है।
यसरी टाकुरामा यहाँनिर बसेको त माथि पनि सोच्छु थियो नि, तल जाने हो नि भेरीका साल भयो। जै जै एकपल्ट भेरीमा फाला हालिहाल्नुपर्छ, हामी पनि जान्छौँ महिना भन्ने।
यो बोकी काटिरहेको अवस्था हाम्रो सरला शारदा मगरज्यूले गोदाम मिलाइराख्नु भएको छ हाम्रो माया म्याडमले।
यो डोजर रहेछ, यहाँ चाहिँ डोजर चाइनिजले छोडेको, यो अब यस्तो अवस्थामा छ।
बिजोग छ बिजोग। तर पनि अब यहाँ एकछिन डोजरमा चढेर के रहेछ त भनेर यसो हेरेको। डोजर चाहिँ यस्तो छ, स्टियरिङ चाहिँ घुमाउने। साथीहरू चाहिँ यहाँ एकदम रमाइलो गरिराख्नु भएको छ। यो धल्लाको साँडे गुफा हेर्न भनेर यहाँ माथि आएको थियौँ है। आउँदाखेरि बाटो यस्तो भयो, तल भेरी। गुफा चाहिँ त्यहाँनिर हो, त्यहाँ जानलाई बाटो बहुत जोखिम रहेछ, तलबाट खस्यो भने गयो, गाह्रो छ यहाँ त। त्यो माथि सोती गाउँ, त्यो पारी एरिया चाहिँ हाम्रो जागोटो सङ्घीय संसद शक्ति बस्नेतको गाउँ हो, काले गाउँ। देखिने ठुलो सेतो स्कुल हो। ऊ त्यहाँ झिक्ने र के चस्मा नलगाएर जाने त लोटेर, बिस्तारै तलबाट जाने, तलबाट बिस्तारै है नि। ओहो हो हो हो,
बस एउटा बसमा चारवटा सँगै डुब्छन् होला।
कति हामी त्यो गुफा यसको मुनि भएको हुनाले त्यहाँ फारी चाहिँ जान सकिएन। यो फेरि यस्तो छ, यहाँ बाटो यस्तो छ। अब यो बाटो गएर को जाने? अब यो हामीसँग एउटा बाँदर भए बाँदर अघि अघि हामी बसेको छ, त्यो पनि छैन।
हनुमानको सहयोगले हामी जान सक्छौँ।
यो बाटो गुफा यहीँ तल हो,
उतापट्टि उतापट्टि गुफा भेटियो। ल जाउँ जाउँ।
गुफा हामीले महादेव खुसी हुनुभयो अहिले।
जाउँ जाउँ। गुफा हेर्ने भनेर आएको, यहाँ दुईजना छौँ। आदरणीय हाम्रो मित्र हुनुहुन्छ लोकेन्द्रजी। अब बाटो भने यस्तो छ, तल भेरीको किनार भीमभाइ तल पुगेको छ।
अर्जुन त्यहाँनिर रोकिया छ नि।
अर्जुन के हो नहिँड्ने?
हामी
त्यो क्लाइम्बिङ, रक क्लाइम्बिङ त ब्लाइन्ड जुत्ता खोलेर।
बड्डा खतम मान्छेहरूले
यो साँडे गुफा भनेको त्यो पर्यटकहरूलाई देखाउनु छ, धेरै मान्छेहरूलाई यस्तो ठाउँमा हामी आएका छौँ। बिस्तारै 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 तपाईँ उपर जानु, जुत्ता फाल्नु होला।
तपाईँ के गरेर आउनुहुन्छ?
म आइहाल्छु नि।
के गरी फेरि अर्जुन गर्छ त मान्छे?
बिस्तारै बिस्तारै।
यो गरेर यो गरेर यो गरेर यो गरेर यो गरेर हो, यो गरेर आउनु होला। यस्तो गर्ने भने अलि रफ
एक पाइलामा जिन्दगी छ यार, यस्तो जोखिम छ। फेरि भिडियो पनि खिचिदिनु पर्ने भयो मान्छेहरूलाई। नै म आइहाल्छु आइहाल्छु। यो जोखिमको यात्रा हामीले गरिरहेछौँ, गर्नु पनि पर्छ कहिलेकाहीँ। यस्तो डेन्जर ठाउँ छ त्यहाँ, यस्तो यहाँ टेकेर है। ओहो यस्तोमा त पर्यटक त को आउँछ र, आउनु पनि सक्छ नि। यो त ऐतिहासिक हो त यार यस्तो कहाँ। ओहो, अब फर्किने कसरी हो त?
माथि जाने अवस्था माथि यहाँ आउने यो यस्तोमा म आउन फेरि। म आउने माथि जाने।
फोन हानिदिएको साथीहरूले, फोन हानिदिएको छन् होइन? ओहो ओहो,
आउन बड्डा अब यो बाटो आउन्न।
जाउँ, यतिबाट कालीमा जानुपर्छ क्या? अर्जुन अर्जुन कता हो?
हान्नु फाल।
बिस्तारै बिस्तारै है।
अस्ति नै त्यही बाटो जाँदैछ होइन?
जाउँ जाउँ, कहाँ त्यो बाटो सकिएला यार।
त्यहाँबाट त्यो गइन्छ प्रकाश।
ठिक छ, ठिक छ। अर्जुन, ओहो।
यो त्यहीँ रहेछ।
के? यतिखेर यो चाहिँ साँडे गुफामा यहाँ चाहिँ परिसरमा आएका छौँ। यो साँडे गुफा आइसकेपछि यहाँ चाहिँ कस्तो लाग्यो त? अर्जुनलाई कस्तो लाग्यो गुफामा?
एकदम राम्रो लागिरहेछ।
अनि हाम्रो लोगेनजी कस्तो लाग्यो?
एकदम राम्रो बालकुमारजी, हामी बडो दुःख कष्ट गरेर यहाँ पुग्यौँ। खासमा आन्तरिक पर्यटन प्रवर्धनको लागि यो गुफामा आएका हौँ। खासमा यो गुफामा आउनुपर्छ भन्ने तपाईँको नै जोड थियो, महादेवलाई खुसी बनाऊँ, यहाँ खासमा महादेवको वासस्थान गरेको ठाउँ रहेछ भनेर हामी धेरै अनन्त भगीरथ प्रयत्नबाट हामी यो गुफा हेर्न आएका छौँ र बाँकी गुफाको अवलोकन गर्दैछौँ।
हजुर, यस्तो छ बाटो, यहाँबाट एक चिप्लियो भने जिन्दगी गयो। यस्तो चाल छ हेर्नुहोस् है, यस्तो डेन्जर ठाउँमा हामी छौँ।
आउनु चाहिँ हामी आइसकेका छौँ। अब हामी फर्किँदाखेरि कुन बाटो फर्किने भन्ने हामीलाई
हाम्रो भीमजी उहाँ बसेर गुफामा तपस्या गर्ने तयारीमा छन्। फाइनल्ली हामी गुफामा आइसकेका छौँ। यो साँडे गुफा हो। यो गुफा भेरी नदीको किनारमा छ। एकदम गङ्गा स्थल, पवित्र स्थल, स्नान स्थल। यो चाहिँ सोमबारे औँसीदेखि माघ 1 गते माघी नुहाउनुको लागि चाहिँ धेरै यो सल्यान, रुकुम, जाजरकोटबाट श्रद्धालु भक्तजनहरू आउने यहाँ चाहिँ नुहाउने गर्नुहुन्छ। यहाँ तपाईँ पहिलोचोटि आउनुभयो, यहाँ कस्तो लाग्यो?
पहिलोचोटि हजुर, पहिला धेरै मेहनत गरेर हामी यहाँ पुग्यौँ। खासमा यो जति बडो मेहनत गरेर आइएको थियो त्यस्तो त चाहिँ त्यो माथि होला होइन, त्यो ठिकै छ गुफा। खासमा सबैले एकचोटि हेर्नुपर्ने गुफा देख्छु
यो यही सदरमुकाम खाना। अनि भीमलाई कस्तो लाग्यो? भीम त अब कर्णालीका धेरै गाउँठाउँमा गएको मान्छे, कस्तो यो?
मलाई चाहिँ गुफा चाहिँ एकदम ठिकठाकै लागेको छ, एकदम बवाल छ। ल हामी गुफाभित्र प्रवेश गरौँ।
अब गुफातिर प्रवेश, गुफामा प्रवेश गर्दैछौँ। यो भेरीको स्नान गर्ने ठाउँ हुँदै
के चाहिँ छ भन्ने हो क्या इम्पोर्टेन्ट।
बाघ भयो भने के गर्ने? बाघ
बाघ भयो हामी मुकाबिला गर्छौँ।
2060।
उता होला त यो गुफा।
ल। ल यति नै हो, यति नै, भित्र त छैन होला। जाम।
बाघ र भालु के हुन्छ भन्ने कुरो।
यहाँ चाहिँ पशुपतिनाथबाट महादेव चाहिँ यहाँ आएको भन्ने भनाइ छ साँडे गुफा। ओ हो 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 हो, माथि के छ यार? माथि पाइलाहरू, पाइलाहरू। यी सर्पले पनि यहाँ नाचेर गएछ है।
त्यो
सर्प, सर्प महादेवको यो चाहिँ यहाँ घुम्या जस्तो छ सर्प। त्यसपछि यी बाघ पनि बसेको जस्तो छ। यो हेर न, बाघको पाइला ऊ तल छ नि, यो छ नि बाघकै पाइला त।
बाघको हो त यो
ऊ त्यहाँ काठमाडौँ पशुपतिनाथको जस्तै त्यो ऊ छ नि, ऊ त्यो साँडे के, ऊ त्यहाँनिर ऊ त छेउमा बसेको क्या।
कुन ए?
ऊ त्यो ढुङ्गा हेर नि त्यहाँनिर।
ऊ त्यहाँ बिचको बटन यसमा छ नि।
कता के?
माथि ऊ त्यो ऊ त्यहाँनिर अँ
बिचको ढुङ्गा।
बत्ती बालेर जाने कि?
जाने यतिर निक्लिएर रहेछ खै मोबाइल।
मोबाइल मोबाइल। यो चाहिँ यो चाहिँ यो बाघकै पाइला त हो नि। बाघ घुर्या जस्तो गरे किन त्यहाँ हुन सक्छ। बाल न बाल, त्यहाँ अगाडि जाउँ। हामी यो गुफाभित्र आइसकेका छौँ। साङ्ट गुफा पछिको यो जाजरकोट सदरमुकाम खलङ्गाको रोचक गुफा यो साँडे गुफा हो। यो धल्लामा छ। यो धल्लाको यो पवित्र तीर्थस्थलमा हामी यहाँ रहँदै गर्दा धेरै रमाइलो अनुभूति भइरहेको छ र यहाँभित्र हामी जाँदैछौँ अब।
हामी गएर
ओ हो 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 हो। छैन छैन। ओ हो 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 हो। ल त्यहाँ त्यो भित्ता छोएर आउने भन्ने छ। गुफाको यो हेर न, यो साँडे, साँडे, यो साँडे छ नि, काठमाडौँको साँडे र यो साँडे ठ्याक्कै साँडे जस्तै टाइपको आकृतिको देखिन्छ।
मानिलिउँ हामी, अनुमान गरौँ एकछिन, हामी हल्का अनुमान गर्न सक्छौँ।
गुफामा कस्तो लाग्यो हामी साथीहरूलाई?
यो गाईका थुनहरू भन्ने चाहिँ भनाइ छ।
हो, यसलाई अन्तर्राष्ट्रियकरण गर्नु पर्यो बालकुमारजी, खासमा गुफा त्यस्तो रहेछ।
एकदम यो यस्तै धेरै राम्रो ठाउँ भए पनि हाम्रो चाहिँ पर्यटकीय सम्भावना बोकेको ठाउँ हो।
हो, निश्चय नै।
गुफा कि यो सुरुङ खुल्ला हुने क्या खासमा।
होइन, गुफा नै हो यो,
गुफा नै हो, छ नै
मलाई त यो काटे जस्तो लागेन, सुरुङ खुल्ला।
होइन। यहाँनिर एउटा फोटो गजब आउनु रहेछ त।
हो, ल।
यो भीम यता यता यहाँ यता के यो भाग छ नि, यो के हो?
ए हो, उताको नि
अझै यहाँबाट अलि यताबाट यो पुरै देखियो भने राम्रो
यो त
होइन, आँखा जस्तै छ नि। अझै यताबाट
भिडियो लिनुभयो।
यो त उयो आइकन राख्ने जस्तो छ यार।
यो सबै फोटो खिच।
यो हामी साङ्टे गुफामा जाँदैछौँ। साङ्टे गुफा यो चाहिँ साङ्टे गुफा होइन, यो चाहिँ गुफा भन्छ है। ओहो ओहो, यो त कुन ठाउँ पुगेर आइयो।
स्वर्गबाट झरियो
गुफामा यस्तो खालको ढुङ्गाहरू पनि छ, एकदम गजब खालको। हेर्नुहोस्, पत्रै पत्र भएको है, यस्तो राम्रो छ कि। यो गुफाको भित्री परिसर हो। यहाँ चाहिँ धेरै कुराहरू चाहिँ छ। यो चाहिँ साँढेको मानिन्छ है। यो गुफामा आउँदा कस्तो लाग्यो त साथीहरूलाई?
रमाइलो भएको छ एकदम, टेन्सन फ्री।
यो गुफा अहिलेसम्म खासमा।
एकदम जो शान्त छ होइन। अब फर्किँदैछौँ। क्षेत्रमा हामी आएका छौँ। यो धल्लाको यो साँढे गुफा हो। यो गुफालाई पर्यटकीय रूपमा ज्यादैभन्दा ज्यादै चाहिँ प्रचार प्रसार गर्न जरुरी छ। भेरी नगरपालिकाको 4 नम्बर वडामा पर्ने यो सुन्दर मनोरम दृश्यमा हामी छौँ। किनारमा एकदमै छाल ऱ्याफ्टिङ गर्दै यहाँ आउने मजासँग।
त्यहाँ चाहिँ गुफा रहेको छ, बबाल गुफा छ।
हेर्नुहोस् यति सुन्दर ठाउँमा। अनि जाँदाखेरि बाटो यो छ। अब यो चाहिँ बाटोमा कम्तीमा चाहिँ बाटो राम्रो बनाइदिएको भए गजब हुन्थ्यो। बाटो चाहिँ यस्तो छ।
बाटो के हो यहाँ?
ल
भीम
पहाडै चढे जस्तो लाग्यो मलाई। राम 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 के
अर्जुनले गरे।
होला के
फोन उठेन क्या?
फोन यहीँ फालिरहेको छ भन्दा।
साँढे गुफामा हामी प्रवेश गर्दैछौँ। यो गुफा चाहिँ विशेष क्षेत्र हो। अलि माथिसम्म छ, माथिसम्म।
यता
यो गुफाको चाहिँ अन्तिम भाग।
जय माता श्री। खासमा यो हाम्रो गुरुले भनेअनुसार त ठाउँ कस्तो खासमा के क्वालिफाई गर्छ त यसले?
हामीलाई के क्वालिफाई गर्छ?
के गर्छ त यसले?
आजको भिडियो मिलियन त जाँदैन सायद।
अनि भीमको त भाइ अर्जुन
यो जान्छ जान्छ।
तर फोटोग्राफी आयो भने
धेरै कुराहरू चाहिँ छ। यो चाहिँ साँढेको मानिन्छ है। यो गुफामा आउँदा कस्तो लाग्यो त साथीहरूलाई?
रमाइलो भएको छ एकदम, टेन्सन फ्री।
यो गुफा अहिलेसम्म।
महादेव आराधना गरेर आउनु त।
साँडे गुफामा हामी प्रवेश गर्दैछौँ। यो गुफा चाहिँ विशेष क्षेत्र हो। अलि माथिसम्म छ, माथिसम्म। यो गुफाको चाहिँ अन्तिम
जय माता श्री। खासमा यो हाम्रो गुरुले भनेअनुसारको ठाउँ कस्तो, खासमा के परिकार गर्छ त यसले?
हामीलाई के पालिका आजको भिडियो इन्डियन त जाँदैन सायद।
के गर्छ त यसले? अनि दिनको त
यो जान्छ जान्छ। भाइ अर्जुन,
तर फोटोग्राफी आयो भने यो चाहिँ खतरा खिच्छ।
महादेव आराधना गरेर आउनु त।
साँडे गुफामा हामी प्रवेश गर्दैछौँ। यो गुफा चाहिँ विशेष क्षेत्र हो। अलि माथिसम्म छ, माथिसम्म। यो गुफाको चाहिँ अन्तिम
जय माता श्री। खासमा यो हाम्रो गुरुले भनेअनुसारको ठाउँ कस्तो, खासमा के परिकार गर्छ त यसले?
हामीलाई के पालिका आजको भिडियो इन्डियन त जाँदैन सायद।
के गर्छ त यसले? अनि दिनको त
यो जान्छ जान्छ। भाइ अर्जुन,
तर फोटोग्राफी आयो भने यो चाहिँ खतरा खिच्छ।
धेरै कुराहरू चाहिँ छ। यो चाहिँ साँडेको मानिन्छ है। यो गुफामा आउँदा कस्तो लाग्यो त साथीहरूलाई?
रमाइलो भएको छ, एकदम टेन्सन फ्री।
यो गुफा अहिलेसम्म।
किनारमा एकदमै छ राफ्टिङ गर्दै यहाँ आउने मजासँग हेर्नुहोस् यति सुन्दर ठाउँमा।
त्यहाँ चाहिँ गुफा रहेको छ, एकदम बबाल गुफा छ। हामीले चाहिँ भर्खर हेऱ्यौँ, अब चाहिँ हामी फर्किँदैछौँ यहाँबाट, सट्ट गरेर फर्किन्छौँ।
अनि जाँदाखेरि बाटो यो चाहिँ अलिकति बाटोमा कम्तीमा चाहिँ बाटो राम्रो बनाएको पोखरा छ भन्थ्यो।
अब हाम्रो
पैदल यात्रा गर्न।